धेरै मानिसको ज्यान गुमेको अवस्था भयो। सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ। धेरै दुखद घटनाहरू भए। मैले निवेदन गरिसकेँ, ती घटनाहरूका प्रति मलाई गहिरो पीडा भयो, अत्यन्त ज्यादा म दुखित भएँ। मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ। जो नयाँ पुस्ताको मात्रै सरोकार र मागको विषय नभएर मलाई लाग्छ समग्र नेपाली, सम्पूर्ण नेपाली जनताकै चाहना, माग, आवश्यकता नै थियो भन्ने मलाई लाग्छ। र उहाँहरूले जुन प्रदर्शन गर्नुभयो त्यो प्रदर्शनले महत्त्वपूर्ण मागहरू राखेको थियो, तर दुर्भाग्यवश उहाँहरूले गर्नुभएको प्रदर्शनमा घुसपैठ भयो र अत्यन्त दुखद र पीडादायी घटनाहरू भएका छन्। म सबैभन्दा पहिला ती घटनाहरूमा भाद्र 23 र 24 गते भएका घटनाहरूमा ज्यान गुमाउनुहुने सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोक सन्तप्त परिवारहरूमा म गहिरो समवेदना व्यक्त गर्न चाहन्छु र घटनामा परेर घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्न चाहन्छु। यी घटनाहरू अत्यन्त दुःखदायी थिए, अत्यन्त पीडादायी थिए। मैले अघि नै आग्रह गरिसकेँ र म के आग्रह गर्न चाहन्छु भने मैले 23 गतेकै दिनमा यी दुखद घटनाहरू भइसकेपछि मैले त्यसै दिन तत्काल नै तत्कालीन गृहमन्त्रीको पदबाट मैले राजीनामा पनि गरिसकेको थिएँ र त्यसपछि 24 गतेका दिनमा पनि अत्यन्त दुखद र दुःखदायी घटनाहरू भए। म यति आग्रह गर्न चाहन्छु। अर्कोतर्फ अहिले एउटा अब त्यहाँ बल प्रयोग गर्ने विषयमा सम्माननीय तत्कालीन प्रधानमन्त्रीजीले, गृहमन्त्रीले आदेश गरेको हो भन्ने खालले पनि चर्चाहरू, विषयहरू उठेका छन्। म स्पष्ट रूपले के आग्रह गर्न चाहन्छु भने यी विषयहरूमा सम्माननीय प्रधानमन्त्री जोसुकै भए पनि गृहमन्त्रीले आदेश गर्ने भन्ने यी विषयहरू पनि होइनन् र कुनै त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट, मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। धेरै मानिसको ज्यान गुमेको अवस्था भयो। सरकारी संरचनाहरू, व्यक्तिगत निजी आवासहरूमा ठुलो आगजनी भएको छ। धेरै दुखद घटनाहरू भए। मैले निवेदन गरिसकेँ, ती घटनाहरूका प्रति मलाई गहिरो पीडा भयो, अत्यन्त ज्यादा म दुखित भएँ। मैले तत्काल मन्त्री पदबाट राजीनामा पनि गरेको कुरा यहाँहरू सबैमा विदितै छ। हामी पर्सि 26 गतेदेखि केन्द्रीय कार्य समितिको बैठक गरिराखेका छौँ। आज नेपाली काङ्ग्रेसमा पनि समग्र एकताको आवश्यकता छ। नेपाली काङ्ग्रेसमा मात्रै होइन, आज मुलुकमा यो संविधानको रक्षाका निमित्त लोकतान्त्रिक पद्धतिको सुस्थापना र यसको सुसञ्चालनका निमित्तमा सबै जिम्मेवार राजनीतिक दलहरूका बीचमा बृहत्तर एकता, बृहत्तर सहकार्य, बृहत्तर संवादको आवश्यकता छ र मुलुकलाई हामीले सहकार्यबाट, संवादबाट, सहमतिबाट अगाडि बढाउनु पर्नेछ। युवा पुस्ताले, जेनजी पुस्ताले जुन मागहरू उठाउनु भएको छ ती मागहरूलाई पनि समेटेर, ती भावनाहरूलाई पनि समेटेर सबै राजनीतिक दलहरू आपसमा संवादका माध्यमले लोकतान्त्रिक पद्धतिलाई, लोकतन्त्रका मूल्य र मान्यताहरूलाई जीवित राखेर अगाडि बढाउनु पर्ने जरुरी छ। र त्यसो भएको हुनाले अहिलेको अवस्थामा अहिले उत्तेजित हुने अथवा चाहिँ त आग्रह, पूर्वाग्रह, प्रतिशोध आदि इत्यादिबाट माथि उठेर हटेर मुलुकमा विधिको शासन स्थापित गरेर सबै राजनीतिक दलहरू जिम्मेवारीका साथ अगाडि बढ्न जरुरी छ। अब पहिलो कुरा त यहाँले भन्नुभएको 23 र 24 गतेको घटनाको छानबिन गर्नका लागि आयोग बनेको छ। म अहिले के मात्रै आग्रह गर्न चाहन्छु भने सरकारले, आयोगले, राजनीतिक दलहरूले हाम्रा लोकतान्त्रिक मूल्य मान्यताहरू छन्, ती मूल्य पद्धतिभित्र बसेर मुलुकको संविधान र कानुन बमोजिम आफ्ना कामहरू सम्पादन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु र सबैलाई कानुनी शासनको मान्यताभित्र बसेर आफ्ना कामहरू अगाडि बढाउँ भन्ने मेरो आग्रह छ। त्यसैले हामी ठिक ठाउँमा पुग्न सक्छौँ। म यति आग्रह गर्न चाहन्छु। अहिलेको समय भनेको मैले भनिहालेँ, अहिलेको समय उत्तेजित हुने, अहिलेको समय आग्रह पूर्वाग्रह राखेर अथवा राजनीतिक प्रतिशोध राखेर काम गर्ने समय होइन। अहिले मुलुकलाई लोकतान्त्रिक मूल्य र मान्यतामा अगाडि बढाएर मुलुकलाई ठिक ठाउँमा पुर्याउनका निमित्त हामीले आग्रह पूर्वाग्रह उत्तेजनाबाट हटेर माथि उठेर, प्रतिशोधबाट हटेर माथि उठेर आपसमा सबै एकअर्काका भावनाहरूलाई समेटेर बुझेर ठिक ढङ्गले अगाडि जानुपर्छ। यो कुरा सरकार होस् कि आयोगमा बसेका साथीहरू हुन् अथवा चाहिँ त पार्टीका नेताहरू, पार्टीका सबै मानिसहरूले अहिले मुलुक गम्भीर अवस्थामा छ, त्यसकारण यो अवस्थालाई ठिक ढङ्गले बुझेर हामीले अत्यन्त संयमित रूपले अगाडि जानुपर्छ र देश कानुन बमोजिम चल्नुपर्छ, संविधान बमोजिम चल्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम चल्नुपर्छ। यो कुरा हामी सबैले बुझेर जानुपर्छ। मैले अहिले यति मात्रै आग्रह गर्छु। अहिलेलाई म के मात्रै आग्रह गर्न चाहन्छु भने घुसपैठ भएको विषय यो मैले नै भनिराखेका विषय होइन, स्वयं प्रदर्शनका आयोजकहरूले नै भनिराखेको विषय थियो र त्यो पछि यथार्थमा सत्य देखियो, जसका कारणले यत्रो ठुलो पीडादायी घटनाहरू भए। मैले यो अघि नै आग्रह गरिसकेका छु। र अर्को विषय मैले निवेदन गरिसकेँ, यो प्रधानमन्त्रीजीले आदेश गरेको या गृहमन्त्रीले आदेश गरेको भन्ने खालका जुन चर्चाहरू उठेका छन्, यो प्रधानमन्त्रीले गृहमन्त्रीजीले कुनै पनि रूपले आदेश गर्ने विषय पनि होइन र त्यस्ता खालको कुनै आदेशहरू गरिएको छैन।